कांग्रेस एमाले भन्ने गर्थे। अब खड्गबहादुर विश्वकर्मा जस्तो एउटा केन्द्रीय स्तरमा उठेको लिडर सहित जिल्लामा रहेका थुप्रै लिडरहरू उता अर्को पार्टीमा गएका छन्। यहाँ अब माओवादीको कुनै सम्भावना छैन, हैन? माओवादी भनेको जिरोमा झर्छ भन्ने कुरा भ्रम छरिरहेका थिए। फेरि हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी कालीकोटमा हामीले मिटिङ बस्यौं। सायद हाम्रो आदरणीय नेता दुर्गाबहादुर राउत हुनुहुन्छ। हाम्रो थुप्रै हाम्रो सङ्घर्ष, हाम्रो थुप्रै हाम्रो बहस र छलफलबाट फेरि हामीले हाम्रो पार्टीभित्रको थुप्रै सकारात्मक छलफल र बहसबाट फेरि पनि हामीले 70 सालको निर्वाचनमा हामीले विजय हासिल गर्यौं। अन्तत आउँदा हामीलाई लाग्छ फेरि पनि हामीले हेऱ्यौं यो सर्वहारा वर्गको पार्टी भएकै कारणले सायद कालीकोटको क्रान्तिकारी जनताहरूले फेरि माओवादीलाई विजय गराए। त्यसपछिको निर्वाचनमा हामीले हेऱ्यौं भने पहिला कांग्रेसका नेताहरू जिते, त्यसपछि एमालेका नेताहरूले कालीकोटबाट मान्य जिते, तर तिनीहरू कहिल्यै कालीकोटमा फिर्ता भएनन्। तर नेपाल कम्युनिस्ट पार्टी माओवादीका लिडरहरू सायद जितिसकेपछि फेरि दोहोरिएर मान्ने हुने सायद यो पहिलो इतिहास माओवादीले कायम गर्यो। त्यो भनेको तपाईँहरूको त्याग तपस्या बलिदानीबाट, तपाईँले गरेको बलिदानी, तपाईँले गरेको सहयोग र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई यो आफ्नो एउटा मनको ढुकढुकी, आफ्नो मनको एउटा जिन्दगीभरिको एउटा पार्टी हो भनेर जुन सपोर्ट गर्नुभयो, फेरि पनि हामी एकपछि अर्को थुप्रै आरोह र अवरोह पार गर्दै अगाडि बढ्यौँ। फेरि हामी स्थानीय चुनावमा आइपुग्यौँ। मलाई लाग्छ श्रृङ्खलाबद्ध ढङ्गले तपाईँले हेर्नुभयो भने सायद कालीकोट जिल्लाका थुप्रै शहीदहरू।